चाहिँ बिरामी लिएर बाटोमा गइरहेका थियौँ। बाटोमा एकछिन आराम गरौँ भनी बसिरहेका छौँ। त्यसै बेलाबाट मौरीको आवाज आयो। मौरीको आवाज आउँदाखेरि साथीहरूले मौरी देखिसकेपछि हामीले सल्लाह गरेपछि बिरामीसम्म ठाउँ पुर्याएर यसको गारौँला भन्ने सल्लाह भयो। त्यसपछि हामी चाहिँ त्यही मौरीको बन्चरो ल्याएर त्यही मौरीको घाँसबाट मौरीका थोत्ता निकाल्यौँ र त्यसपछि त्यो कर्मचारी निकाल्दै र प्लास्टिकमा हालेर हामी चाहिँ त्यो भुइँमा राखिसकेपछि साथीहरूले चाहिँ त्यो मौरीकोलाई यसरी चाहिँ मैले चाहिँ भिडियो गरिरहेको थिएँ भने साथीहरूले चाहिँ त्यो मौरीको घारलाई रानु सर्छ कि भनेर प्रयास गर्दै गरेका थिए। र मौरी चाहिँ यसरी बस्दो रहेछ। मौरीको चाहिँ रानु एकदम विशेष रानु बिनाको मौरी भने जस्तै हामी अन्तिममा त्यो मह चाहिँ हामीले खाने काम गऱ्यौँ र त्यसपछि हामी त्यहाँबाट तुरुन्तै फर्किने निधो गऱ्यौँ र साथीहरू चाहिँ त्यो प्लास्टिकमा टालिएको मह चाट्दै थिए र चाटिसकेपछि मैले वरतिरबाट क्यामेराले भिडियो बनाउँदै गरेको थिएँ। यस्तै कहानी तपाईँले यो सत्य र यथार्थ कहानी मैले चाहिँ भिडियोमा कट गरेको थिएँ। यो यथार्थ कहानी तपाईँले कस्तो लाग्यो उस्तै कमेन्ट गर्न नभुल्नुहोला। हस्, thank you, नमस्कार।